दर्शकवृन्द, भुन्टी धेरै समयदेखि हराइरहेकी र प्रचार प्रसारको लागि मिडियामा लागेका भुन्टीको परिवारहरूले र यता सुकुमायाले त्यो मिडियामा उसले देखेपछि आफ्नो मितिनी कसरी हराई र किन कहाँ गई भनेर ऊ त्यहाँबाट आत्तिएर आफ्नो मितिनीको लागि खोजीमा हिँडिरहेकी थिए। दर्शकवृन्द, त्यतिकैमा गाडी उत्रेर ऊ हिँडिरहेको बेलामा आफ्नो मितिनी भुन्टी पनि बिजोग भएर हिँडिरहेकी थिइन् एकजना आइमाईसँग र उसले आफ्नो मितिनीलाई देखेपछि यति धेरै खुसी भयो कि र भुन्टीले पनि आफ्नो सुकुमाया मितिनीलाई देखेपछि धेरै खुसी भएर उनीहरू एक अर्कामा अँगालो मार्यो। होइन मितिनीज्यू, तपाईँलाई त मैले मिडियामा देखेको थिएँ, तपाईँ कुन अवस्थामा यसरी हिँड्नुभयो भनेर भन्दा हो सही देख्नुभयो, मलाई घरदेखि निकाल्यो, मेरो श्रीमानले पनि अर्को केटी ल्याएर घरमा राखेको छ, अनि मेरो जेठानी दिदीले पनि मलाई मनपरी हेला गर्ने र मनपरी कुरा गर्ने, चोरीको आरोप लाउने र मलाई घरदेखि मेरो जेठाजु नभएको बेलामा मलाई उसको भूपेन्द्रको गर्लफ्रेन्ड र अनि श्रिया भन्ने केटीले मलाई निकालेको छ, अनि त्यही भएर म कहाँ जान्छु के गर्छु भन्ने कुरो मलाई थाहै नभई म हिँडिरहेको थिएँ। मितिनीज्यू, त्यतिखेरै मलाई माया गर्ने मेरो मिडमले पनि मलाई सपनामा देख्नुभएको थियो रे, भुन्टी कहाँ छिन्, मैले त दुःख पाएको सपना देखेको छु भनेर अनि भन्दै हुनुहुन्थ्यो रे। त्यही भएर यहाँ मिडियमको अनि छ्यामाकोमा मैले अहिले सहारा लिएको छु र उहाँले मलाई हेरिराख्नु भएको छ मितिनीज्यू भनेर भनेपछि भुन्टीले अब मितिनीज्यू तपाईँलाई मैले पहिले भनेको थिएँ त्यो परिवारलाई छोडिदिनुहोस्, म तपाईँलाई बारम्बार भनिरहेको थिएँ, अहिले दुःख पाएर छाड्नुभयो होइन भनेर सुकुमायाले भन्छन्। अनि भुन्टीले भन्छन् के गर्नु अनि मितिनीज्यू, मलाई मेरो श्रीमानको अति धेरै माया लाग्थ्यो, त्यो भएर मैले त्यो घर छोड्न सकिनँ, तर पनि अहिले चाहिँ अन्तिममा मेरो श्रीमानले पनि अर्कै केटी ल्याएर राखेपछि धेरै मेरो मन मर्यो, त्यो भएर म जहाँसुकै निस्केर हिँडेको नि भनेर भन्छन्। अनि अब लड्नुपर्छ, यो अंश लिनै पर्छ, डिभोर्स गर्नु मितिनीज्यू भन्दाखेरि भुन्टीले अनि कसरी सक्छु र म सक्दिनँ मितिनीज्यू, म केही गर्न पनि सक्दिनँ भनेर भनेपछि सुकुमायाले अब उता मितिनीज्यूसँग सल्लाह गरेर लुगा फेरफार गरेपछि उनीहरू वेशभूषा सुकुमायाले धेरै ट्रेनिङ लिनु पर्यो, ट्रेनिङ भुन्टीकै ट्रेनिङ लिनु पर्यो, भोइस लिनु पर्यो, उसलाई पनि धेरै दुःख भयो। त्यही भएर भुन्टी दुरुस्त भएर सुकुमाया त्यो घरमा लड्न पुगिन्। लड्न पुगेपछि उसले सबैको अहिले होस हाँसे उडाइदिएको छ। अंश डिभोर्स गरेर म अंश लान्छु भनेपछि सबैको होस उडिरहेछ। भूपेन्द्रले कसरी लान्छस् मेरो प्रपर्टी भनिरहेछ, कसरी हुन्छ त्यसरी नै भनेपछि यता भुन्टीको जेठाजु भुवन पनि निराश भइरहेको छ। अनि यता अब फोन आइरहेको छ भुवनकोमा र सबै सम्पत्तिहरू भूपेन्द्रको नाममा भएको रोक्का भएको छ भनेपछि त्यस्तो फोन आएपछि भुवन पनि निराश भइरहेछ। दर्शकवृन्द, छाँगाबाट झरिरहेछ। अब के हुन्छ त यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।